सुरुमा त प्रिय फुलको थुङ्गो भनिन् मलाई, पछि फेरि किन छैन टुङ्गो भनिन् मलाई। बिचरीलाई समयले मौका दिएकै थियो, मणि चिन्न सकिनन् र ढुङ्गो भनिन् मलाई। ल परेको थियो त्यो कलेज लाइफमा थियो त्यस्तो। दुःखमा एक्लो महसुस हुन्छ, सबैभन्दा बढी जसलाई ठानियो उही मान्छे टाढा हुन्छ, अनि चाहिँ आउँदो रहेछन् वार त्यो भावनाहरू चाहिँ होइन। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ, अझै तिम्रा यादहरूले लगार्न छोडेको छैन, अझै तिम्रा यादहरूले लगार्न छोडेको छैन। बलिरहेको कोठाको बत्ती झ्याप्प निभेको जस्तो क्या, अन्धकार, मेरो जिन्दगी नै सक्यो भने जस्तो, म केही गर्न सक्दिनँ भने जस्तो। उसले किन छोड्यो भने म कमजोर भएर, म नालायक भएर, म ऊभन्दा धेरै गए गुज्रेको रहेछु त्यसैले छोड्यो भने जस्तो लाग्छ। ओहो, म त विशेष मान्छे हो नि त, हिजो मेरो गजल आएको छ नि त रेडियोमा भने जस्तो लाग्छ, तर कसैले पनि नभन्ने कि तेरो गजल आयो भन्ने, कसैले सुन्दै नसुने हुँदो रहेछ होइन।
हजुरको त बारम्बार फर्केर आइरहन्छ प्रत्येक हप्ता।
होइन, फर्केर आउनु पर्दैन, मेरो त गएकै छैन के, चलिरहेकै छ नि त, बितेको भए पो फर्केर आउनु पर्छ, मेरो गएको छैन। अहिले त एक्लै हो यात्रा।
डुएट गर्ने इच्छा कहिलेसम्म?
तत्काल घर जम गरौँ भन्ने त्यस्तो कुनै प्लान छैन, फुर्सद छैन, चासो छैन, त्यतातिर ध्यान छैन।
त्यो दिन।
यो फकिरलाई तिमी पर्खेर नबस्नु, म आउँछु आउँदिनँ मेरो कुनै ठेगान छैन, म आउँछु आउँदिनँ मेरो कुनै ठेगान छैन। कुनै कार्यक्रममा जाँदा अटोग्राफ लिन आउने होइन, अनि आएर ल यहाँ केही लेखिदिनु न भन्ने, त्यो अटोग्राफ पनि दिइयो। तपाईँ त्यो रेडियोमा बोल्ने महावीर विश्वकर्मा हो? हजुर अँ हो। त्यो राति गजलको कार्यक्रम चलाउने हो? अँ गजल होइन मुक्तकको हो। म तपाईँको फ्यान हो नि त भने कि त्यो बेलामा चाहिँ खुसी लाग्ने क्या। अब दाइ सुन्नु न होइन, म यहाँ मेरो अर्को साथीहरूसँग बसिरहेको छु कि अहिले होइन, तपाईँले एक दुईवटा मुक्तक हान्दैन पऱ्यो कि। सुरुमा अरू एपिसोड हेरेको थिएँ नि त कसरी कुरा गर्ने, अनि म चाहिँ यसरी रमाइलो रमाइलो गरी अहिलेसम्म कुनै अन्तर्वार्तामा यसरी दिएको छैन क्या, त्यसैले नसक्ने हो कि बहकिने मनमा पनि भावुक भावुक कुरा गर्छु नि त, अघि भने त रौनी खालको कुरा क्या। कसैको चाहिँ जहिले सुकै खबर सनसनी हुन्छ, अनि कसैको पेटमा भने भोक दनदनी हुन्छ। मैले आजसम्म पनि नबुझेको एउटै कुरा, मैले आजसम्म पनि नबुझेको एउटै कुरा, गरिबको लागि लड्दा लड्दै नेता कसरी धनी हुन्छ, गरिबको लागि लड्दा लड्दै नेता कसरी धनी हुन्छ।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुका साथै क्याम्पस, स्कुल तथा कर्मचारीका ड्रेस पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपराइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665831, 9804681735, क्याम्पस रोड, धनगढी, कैलाली। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
त तुम्हे तलाचो कार्यक्रम तम्री सौराई, तम्री सौराईमा सदाबार आज म चतुर्या आइसकेका छौँ। ओहो कुडाइजन गर, आज उधम हुनेवालो छ। जहाँका पनि जो पनि जसरी हेर्दै हुनुहुन्छ आज सबका मनका ढुकढुकी बहकिने मन सबैले सुने होला, नसुनेका होला भने अब सुन्ने छौ तम्री सौराईमा। जति पनि दर्शक पनि हेर्दै हुनुहुन्छ पूर्व पश्चिम मेची महाकाली, आज मैले ल्याएका छु, अलिअलि काला हुनुहुन्छ। ढिला नगरी स्वागत गर्न चाहे। मैसँग निकै नै राम्रा मान्छे हुनुहुन्छ, महावीर विश्वकर्मा दाई हुनुहुन्छ, उहाँलाई स्वागत छ। दाई हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद तपाईँलाई।
निकै छौ।
सन्चै छ।
अलिकति यो पश्चिमको भाषा कतिको बुझ्नुहुन्छ दाई? मैले सुरुमै सोधेँ।
बोल्न आउँदैन, तर बुझ्न त लगभग एक दुईवटा शब्द टिप्दाखेरि ए यो भनेको भन्ने बुझाएको छ। बुझेँ, अहिले तपाईँले बोले बुझेँ मैले सबै।
बहकिने मन त्यो कार्यक्रम यति उचाइको शिखरमा पुगेको छ कि त्यसको त कुरै नगर्नुहोस्।
Thank you.
पश्चिममा त झन् यति माया गर्दै आछन् दर्शकबिनले, यति दर्शकबिन सुन्नुहुन्छ। खुद मै स्वयं बाल्यकालदेखि नै सुन्दै आएको त्यसको फ्यान हो।
हो हो,
अहिले अलिक बुढो भइगएँ म, बुढो भइगएँ, अलिक बुढो देखिएको छु होला, दाइभन्दा बुढो देखिन्छु दाइ भनिहालेँ।
म झन् कति बुढो भयो होला त होइन, सुनिरहेको मान्छे नै अब बुढो भइसकेपछि त
सुने मान्छे बुढो भइगयो, भन्ने मान्छे तरुणै छन्।
कति बुढो।
अनि जीवन कसरी चल्दैछ दाइ?
अलिक गरुङ्गो भयो क्या प्रश्न चाहिँ, के भन्ने भनेर गरेर चलिरहेछ। रेडियो कार्यक्रम चाहिँ बहकिने मन चलिरहेछ। काठमाडौँबाट लगभग 140भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ।
हजुर,
म अरू अध्ययनको अरू काम पनि गरिरहेको छु, फिल्मतिर पनि लागिरहेको छु, यसरी नै चलिरहेको छ जीवनको रेडियो।
बहुप्रतिभाका धनी भन्नुपर्छ, किनकि सबै काम गर्दै हुनुहुन्छ, सबैले नि त्यत्तिकै।
खोइ
मैले ती पुराना दिनहरू सम्झिन चाहेँ, रेडियोमा लाग्नुभन्दा अगाडिको क्षण अलिकति सम्झिन चाहेँ ती विगतका दिनहरू।
रेडियोमा आफै कार्यक्रम चलाउने भएर लाग्नुभन्दा अगाडि चाहिँ म मुक्तक र गजलहरू पठाउँथेँ रेडियो कार्यक्रममा। अनि त्यति बेला गीतहरू पनि प्रसारण हुन्थ्यो नि, त्यो गीत म चाहिँ फलानु फलानुलाई सुनाउन चाहन्छु भनेर चिठी लेखेर पठाउने अथवा पोस्ट कार्ड जस्तो त्यो हुलाक पत्र भन्ने हुन्छ नि, कार्ड किनेर ल्याउने अनि त्यसमा लेखेर पठाउने गरिन्थ्यो। आफ्नो गजल चाहिँ जस्तै गजलको कार्यक्रमहरू त राति हुन्थ्यो नि, अनि गजल आजको बेलुका चाहिँ ल कुन चाहिँ दुई तिनवटा रेडियो थियो, दुईवटा रेडियो थियो त्यतिखेर चितवनमा। अनि एकैचोटि कार्यक्रम भयो भने पनि त्यो यताउता सारी सारी सुन्ने क्या, यतापट्टि मेरो आयो कि उतापट्टि मेरो आयो कि भन्ने जब आउँछ अनि एकदम खुसी लाग्ने। भोलिपल्ट चाहिँ आफू कलेज जाँदाखेरि ओहो म त विशेष मान्छे हो नि त, हिजो मेरो गजल आएको छ नि त रेडियोमा भने जस्तो लाग्ने, तर कसैले पनि नभन्ने कि तेरो गजल आयो भन्ने, कसैले सुन्दै नसुने हुँदो रहेछ होइन। तर कसै कसैले सुनेर चाहिँ तिम्रो मैले सुनेको थिएँ हिजो भन्दा एकदम खुसी लाग्थ्यो। खुब चिठी पठाइन्थ्यो पहिला, रेडियोमा बोल्न थालेँ त पछि।
जब रेडियोमा प्रवेश गर्नुभयो, अगाडिको केही कुराहरू त सेयर गर्नुभयो, अब रेडियोमा प्रवेश गरिसकेका त्यो क्षणहरू स्टार्टिङको।
म 62तिरबाट हो रेडियोमा सुरु गरेको चाहिँ। त्यसपछि चितवनकै केही रेडियोहरूमा गर्दै गर्दै 68मा चाहिँ म काठमाडौँ आइपुगेँ। 68मा काठमाडौँ आएपछि पहिला म रेडियोमा चाहिँ समाचार भन्ने, पढ्ने, राजनीतिक अन्तर्वार्ता लिने यस्तो गर्थेँ। काठमाडौँ आएपछि बहकिने मन कार्यक्रम 69 साल जेठको 1 गतेबाट सुरु गऱ्यौँ सिआइएनबाट। अनि त्यो कार्यक्रम धेरैबाट बज्दै बज्दै धेरै रेडियोको साथीहरूले बजाइदिनु भयो आफ्नो रेडियोमा। अहिले चाहिँ रेडियो थाहा सञ्चार काठमाडौँमा जो थाहा सञ्चार नेटवर्कबाट कार्यक्रम प्रसारण हुन्छ, त्यहीँबाट चलाइरहेको छु।
निकै नै राम्रो कार्यक्रम। माया प्रीतिका शब्दहरू त त्यसमा यस्ता पाइन्छन् कि कुरै नगर्नुहोस् होइन। अलिअलि म पनि परेको थिएँ माया प्रीतिमा, म धेरै सुन्थेँ, कहिलेकाहीँ सुन्दा सुन्दै आँखामा आँसु आउँथ्यो,
ए ए त्यो चाहिँ अलिक बिछोडको कुरा गरेको बेला होला।
कहिलेकाहीँ सुन्दा सुन्दै निदाइन्थ्यो।
अलि रात, अहिले यो जाडो महिनामा फेरि निदाउने बेला सुरु भयो।
अब मैले अलिकति तपाईँको बाल्यकाल, तपाईँको पृष्ठभूमितर्फ अलिकति जान चाहेँ। हजुरको जन्मथलो, बाल्यकाल कता कसरी बित्यो?
म जन्मेको चाहिँ मकवानपुरको बसामाडी भन्ने ठाउँमा, हेटौँडाको नजिकै पर्छ।
हजुर
मेरो मामा घरमा म जन्मेको। किनकि मेरो बुवा चाहिँ मकवानपुरको मनहरीबाट भित्र चैनपुर भन्ने ठाउँमा उहाँहरूको परिवारहरू सबै त्यति बेला।
हजुर
म 45 सालमा जन्मेको हो।
हजुर
अनि बुवाले विवाह गरेर आमालाई उतै लिएर जानुभएपछि पहाडको ठाउँ भयो त्यो। अनि त्यो ठाउँमा चाहिँ जब एकदम त्यहाँ त अब स्वास्थ्यको नि व्यवस्था नहुने ठाउँ हो नि त, खानैको समस्या हुने ठाउँ त्यति बेला है। अहिले त म गएको छैन कस्तो छ। अनि जब म गर्भमा आएँ त्यसपछि चाहिँ यो सुत्केरीको बेला त समस्या हुने हो कि पहाडमा त भनेर, अनि हेटौँडाको नजिक त ससुराली, बुवाको ससुराली भने मेरो मामा घर। अनि आमा चाहिँ गएर माइतमै बुवाले राख्नु भएको रहेछ, केही गरी अप्ठ्यारो पऱ्यो भने पनि त हस्पिटल लानु नजिक हुन्छ नि भनेर। त्यसो हुँदा म मामा घरमा नै जन्मेँ।
भाग्यमानी हुनुहुँदो रहेछ।
भाग्यमानी हुन्छ नि मामा घर जन्मे नि। ए मलाई चाहिँ भाग्यमा त्यति विश्वास लाग्दैन, अब खैर तपाईँले हेर्नुभयो। अनि हामी 47 सालमा 2047 सालदेखि चाहिँ चितवनमा आयौँ। चितवनको अहिलेको राप्ती नगरपालिका वडा नम्बर 4मा सुन्दर बस्ती हो ठाउँको नाम, नाम पनि सुन्दर छ होइन। त्यहाँ चाहिँ हामी 47 सालदेखि बसोबास गरिरहेका छौँ।
नामसँगै मान्छेसँगै हजुरका मुक्तकहरू पनि सुन्दर, एकदम राम्रा थिए।
थिए, छन् छन्।
अहिले त म फेरि ट्रेजेडीमा परिसकेर पनि अहिले त अर्कै फेजमा आइसकेँ नि दाइ।
ए ए ए ए ए त्यो फेजलाई हुने पनि लेखाएको छु नि त फेरि मैले। त्यो फेजलाई हुने छ।
अब आउनेका लागि होला नि, गर्दै भएका लागि होला नि, अब अलिकति बुढो भइसकेँ भनिसकेँ, अब त्यो जमानी फर्केर आउँदैन। हजुरको त बारम्बार फर्केर आइरहन्छ प्रत्येक हप्ता।
होइन, फर्केर आउनु पर्दैन, मेरो त गएकै छैन के, चलिरहेकै छ नि त, बितेको भए पो फर्केर आउनु पर्छ, मेरो गएको छैन।
तर अब अपडेट त भइरहन्छ।
अपडेट त गर्नु पऱ्यो फेरि, नत्र त फेरि पुरानो भयो भने खिया लाग्छ भन्छ नि होइन।
यो यसरी मुक्तक लेख्ने प्रतिभा, मुक्तक यति राम्रा मुक्तकहरूको सिर्जना कसरी गर्नुहुन्छ, कहाँदेखि भनौँ न कसको प्रेरणाबाट कसरी यसमा हात चाल्नुभयो, हजुरले कलमका पाइलाहरू अगाडि बढाउनु भयो?
म स्कुल पढ्दैखेरि 6 कक्षामा पढ्दा चाहिँ सरले शनिबारको चाहिँ, शनिबार बुधबारको दिन चाहिँ किताब नपढाउने, ब्ल्याकबोर्ड हुन्थ्यो, अहिले त अब व्हाइट बोर्डहरू प्रचलनमा छन् प्रायमा।
हजुर।
अनि रमाइलो बुधबार भनेर ब्ल्याकबोर्डमा लेख्ने, अनि त्यो दिन चाहिँ त्यो 45 मिनटको घन्टीभरि हामीले कसैले गीत गाउने, कसैले मुक्तक भन्ने, आफ्नो कला के छ, कसैले क्यारिकेचर गर्ने, प्यारोडी त्यतिखेर हुन्थ्यो, त्यो गर्थ्यौँ। अनि म चाहिँ कविता लेख्थेँ क्या, जानी नजानी कविता लेख्थेँ। त्यो कविता लेख्दै गएपछि पछि चाहिँ मेरो गाउँको नजिकै अर्को गाउँमा त्यहाँ एउटा युवा क्लब पनि थियो, त्यहाँ चाहिँ विनोद विरही सुवेदी दाई हुनुहुन्थ्यो, अहिले चाहिँ विनोद कुमार सुवेदी लेख्नुहुन्छ। उहाँ चाहिँ गजल पनि लेख्ने, मुक्तक पनि लेख्ने। अनि उहाँले हो मलाई सिकाउनु भएको चाहिँ, नियम चाहिँ यो हो है भनेर म चाहिँ लेखिरहेको थिएँ।
हजुर।
उहाँले सिकाउनु भएपछि लगभग 8 कक्षा पढ्दादेखि होला मैले लेख्न थालेको चाहिँ,
8 कक्षा अहिले कति वर्ष भयो?
यो लेख्न थालेको 8 कक्षा भने म 60 सालको एसएलसी हो भनेको 58 सालदेखि लेख्न थालेछु।
यसो जोडजाड ट्याकर टुकुर गर्दाखेरि ओहो, जम्मै जम्मै वर्ष भइसक्यो रहेछ। म त बुढो भइगएँ भने सोचे, म पनि तरुण तरुण छु, तर जम्मै वर्ष भइसकेको रहेछ। अब दर्शकबिनका लागि तम्रो एक खुबै निकै नै राम्रो मुक्तक, यसलाई धेरै बोले धेरै बोलाउनु पठायो भन्ने होला। अब मुक्तक दाइ।
ल, सुरुमा त प्रिय फुलको थुङ्गो भनी मलाई, यो अघि तपाईँले भने जस्तो अब त प्रेममा छैन भन्नेलाई मिल्छ कि यो मिल्ने भएर भनेको। सुरुमा त प्रिय फुलको थुङ्गो भनिन् मलाई, पछि फेरि किन छैन टुङ्गो भनिन् मलाई। सुरुमा त प्रिय फुलको थुङ्गो भनिन् मलाई, पछि फेरि किन छैन टुङ्गो भनिन् मलाई। बिचरीलाई समयले मौका दिएकै थियो, बिचरीलाई समयले मौका दिएकै थियो। सुरुमा त प्रिय फुलको थुङ्गो भनिन् मलाई, पछि फेरि किन छैन टुङ्गो भनिन् मलाई। बिचरीलाई समयले मौका दिएकै थियो, मणि चिन्न सकिनन् र ढुङ्गो भनिन् मलाई, मणि चिन्न सकिनन् र ढुङ्गो भनिन् मलाई।
म त एकछिन त डुबे हो त चुरचुरले।
चुर्लुङमै
अहिले मान्छे कोही स्विमिङ पुलमा डुब्छन्, कोही गाउँघरतिर नदीमा चुप्लुङमा डुबिरह होलान्, अब कोही कोही त अब रात दिन डुबेकै छन्,
प्रेममा डुब्छन्।
फेसबुकका मेसेज बढ्या होलान्, सिममा ब्यालेन्स बढिरह होला। माया प्रीतिका गजलहरू हजुरका धेरै सुन्न पाइन्छ, बहकिने नामै बहकिने मन छ, धेरै बहकिने हुन्छ माया प्रीतिमा। अब मैले अलिकति त्यो टिनेज अवस्थामा तर्फ जान चाहेँ, कोही मान्छेको इन्ट्री भएको थियो त जिन्दगीमा त्यस्तो एक बारको जुनीमा?
थियो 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 थियो, किन ढाल्ने थियो, ल परेको थियो त्यो कलेज लाइफमा थियो त्यस्तो। अनि त्यो त्यतै छुट्यो, धेरै भयो छुटेको पनि थियो
भनेपछि थियो।
थियो थियो।
अब तपाईँले गजल कवितामा त गजल त्यहाँमा त मुक्तकमा त भनिएकै छ, तर माया प्रीतिमा पर्दाको चाहिँ वास्तविक अनुभव चाहिँ कस्तो हुन्छ भनेर त्यो भन्नु पर्दैन। यो मानव जगतमा मात्र होइन, संसारभरि 90%लाई अनुभव भइसक्यो होला जस्तो लाग्छ। ब्रह्मचारीहरूलाई त अब यो अनुभव भइरहेछ भने अरूलाई पनि भइसक्यो होला जस्तो लाग्छ। अब अलिकति ती माया प्रीतिका दिनहरू अलिकति मैले सम्झिन चाहेँ। त्यति बेलाको भनौँ न, जब माया प्रीतिमा पढ्नु भएको थियो त्यति बेला कलम कतिको चल्थ्यो र त्यसपछि कतिको चल्न थाल्यो?
त्यसपछि चाहिँ बढी चल्न थाल्यो जस्तो लाग्छ। एउटा स्वभाव के हुँदो रहेछ भने हाम्रो चाहिँ, मेरो मात्र हो कि अरूको पनि, हामी खुसीमा भन्दा बढी दुःखमा चाहिँ लेख्दा रहेछौँ। किनभने त्यो कसरी प्रस्फुटन, कसरी निस्किने भन्ने कुरा खुसीमा त यत्तिकै नै रमाइलो लाग्दो रहेछ क्या। अहिले हामी रमाइलो कुरा गरिरहेको छौँ नि, दिमाग त्यति धेरै चल्दैन, हामी यत्तिकै जे जे भइरहेको छ यत्तिकै इन्जोय गर्छौँ। तर जब दुःखमा एक्लो महसुस हुन्छ, सबैभन्दा बढी जसलाई ठानियो उही मान्छे टाढा हुन्छ, अनि चाहिँ आउँदो रहेछन् वार त्यो भावनाहरू चाहिँ होइन, कता कताबाट आएको जस्तो। त्यसपछि चाहिँ बढी लेखेँ मैले।
तपाईँका गजल मुक्तक सुनेर धेरै मान्छेहरूको मायाप्रेम जोडिएको छ, बुझ्नुभयो होला।
र
ती प्रोग्रामहरूमा हामीले सुन्ने गरेका थियौँ, सम्पूर्ण दर्शकले पनि सुनेका होलान्। धेरै मुक्तकले त्यो फोनिङ प्रोग्राममा पनि ती मुक्तकको बारेमा अलिकति ती भनौँ न चर्चा परिचर्चा गर्दाखेरि मुक्तकले गर्दाखेरि पनि माया प्रीतिहरूको अलिकति युवा नयाँ पिँढीमा मायाप्रेम त साँच्चीकै हुँदो रहेछ है भन्ने त्यो फिल चाहिँ दिलाएको छ। अब हामी एक त एउटा मुक्तक सुन्छौँ यसै सम्बन्धी।
जिन्दगीले आजसम्म हार्न छोडेको छैन, जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ, म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ, अझै तिम्रा यादहरूले लगार्न छोडेको छैन, अझै तिम्रा यादहरूले लगार्न छोडेको छैन।
भनेपछि यहाँ त बर्बादै भइसक्यो रहेछ भन्न पनि मिल्दैन, किनकि अझै दाइ कहिलेकाहीँ यस्तो फिल हुँदैन।
कस्तो
अघि आइसकेको छ कुरा। जब मान्छे दुःखमा पर्छ त्यही दुःखलाई नै हतियार बनाएर मान्छे भनौँ न एउटा सफलतामा पुग्छ भने जस्तो अहिले फिल भएको छ कि छैन?
छ छ
जब मान्छे प्रेममा पर्छ दाइ, त्यो त सपना देख्छ देखाउँछ, जब ती सपनाहरू टुट्छन् अनि मान्छेको गन्तव्य मोडिन्छ, पाइलाहरू एकातिर हिँड्ने पाइला अर्कैतिर हिँड्न थाल्छन्।
टाल्छन्।
ती पाइलाहरूलाई सही गतिमा कसरी हिँडाउनको लागि तपाईँका मुक्तकहरूले त्यो ठुलो भूमिका त खेलेकै थियो। अब हजुरका दुई चार शब्द सँगै मुक्तक पनि।
ओके। हो, त्यो चाहिँ अब त्यतिखेर अब सबैभन्दा बढी जसलाई प्रेम गरेको हुन्छ उसैले छोडेर जाँदाखेरि त त्यो मानौ यो बलिरहेको कोठाको बत्ती झ्याप्प निभेको जस्तो क्या, अन्धकार, मेरो जिन्दगी नै सक्यो भने जस्तो, म केही गर्न सक्दिनँ भने जस्तो। उसले किन छोड्यो भने म कमजोर भएर, म नालायक भएर, म ऊभन्दा धेरै गए गुज्रेको रहेछु त्यसैले छोड्यो भने जस्तो लाग्छ। त्यतिखेर चाहिँ उसले आफूलाई छोड्नुको पीडा त आफ्नो ठाउँमा छ, सँगै ऊ अर्कोको भइदिनेवाला टेन्सनले पनि बढी चल्छ क्या मान्छे चाहिँ, त्यसले फलानुसँग गएर मलाई छोड्यो भने जस्तो होइन। अनि त्यो अवस्थाबाट उम्किन नसकेर कतिपय युवाहरू चाहिँ अब नसा सेवन गर्न थाल्ने, कोही आत्महत्या गर्न थाल्ने होइन, अनि कोही अब घर परिवारै छोडेर अन्तै हिँडिदिने त्यस्तो गर्छन्। त्यतिखेर सम्हालिने कुरा भनेको चाहिँ के रहेछ जस्तो लाग्छ भने मेरो आफ्नै भोगाई कुरा गर्नुपर्दा यो त यत्रो ठुलो दुःख आइपऱ्यो कि म त अब केही गर्न सक्दिनँ भने जस्तो लाग्दो रहेछ। तर त्यो चाहिँ जीवनमा जसरी सुखहरू स्थायी हुँदैन नि, परिवर्तन भइरहन्छ, त्यस्तै दुःख पनि स्थायी हुँदैन रहेछ क्या। दुःख पनि केही समयपछि चाहिँ चेन्ज हुन्छ, त्यो चेन्ज हुन्छ डेफिनेटली भनेर चाहिँ बुझ्नु पऱ्यो, यो केही दिनको लागि हो नि त भनेर। जस्तै एकचोटि चाहिँ बिरबल र अकबरको कथामा राजा अकबरले बिरबललाई के भनेछन् भने, तिमी धेरै बुद्धिमान छु भन्छौ, तिमी मलाई त्यस्तो एउटा वाक्य लेखेर देऊ जुन चाहिँ म खुसीमा पर्दाखेरि मलाई दुःख महसुस होस्, दुःखमा पर्दाखेरि मलाई खुसी महसुस होस् भनेछन्। अनि हुन्छ महाराज भनेर गयो। अब के त्यस्तो वाक्य होला त जुन चाहिँ खुसी हुँदाखेरि पढ्दाखेरि दुःख लाग्ने, दुःख हुँदा पढ्दाखेरि चाहिँ खुसी लाग्ने, उल्टो अचम्म भयो।
खुसी लाग्यो।
अनि उनले त लेखेर ल्याएछन् अर्को दिन। अनि ल महाराज मैले ल्याएको यही हो, ल हेर्नुहोस् भनेपछि यसो हेरेको अनि ल भनेर पुरस्कार दिएछन् क्या। त्यो वाक्य चाहिँ सुखमा पर्दा दुःख महसुस हुने, खुसीमा पर्दाखेरि अथवा दुःखमा पर्दाखेरि चाहिँ खुसी महसुस, सुख महसुस हुने। के लेखेका रहेछन् भने उनले चाहिँ त्यो लाइनमा चाहिँ यो समय पनि त बितेर जानेछ भनेर लेखेका रहेछन् क्या। मैले जोड्न खोजेको कुरा के भने मान्छेको हरेक समय बितेर जान्छ। त्यो प्रेमिकाले छोडेर प्रेमीले छोडेर जाँदाखेरि जति पीडा हुन्छ त्यो समय पनि एक दिन बितेरै जान्छ। तर त्यो कुरा त्यतिखेर बुझ्न चाहिँ मान्छे मान्दैन कि दिमागले कहाँ जान्छ बितेर, दुःखै यही हो, योभन्दा अर्को दुनियाँ छैन भने जस्तो लाग्छ।
सम्झाउने मान्छेलाई त फेरि दुश्मन ठान्छ नि त।
कहाँ तैँले मेरो कुरै बुझेको छैन भन्छन् नि, म पनि त खुब रोएँ नि त, अरूले त कुरै बुझेको छैन मेरो त, म जस्तो अवस्थामा छु होइन, ऊ जस्तो त्योभन्दा राम्रो राम्रो पाउँछस् भन्छन् सम्झाउनुले, आफूलाई अरू चाहिएकै होइन त्यही चाहिएको हो होइन, त्यही भएर सम्झिनै मान्दैन। अनि अर्को एउटा कुरा चाहिँ आहुति भन्ने एकजना चिन्तक छन्, विद्वान, राजनीतिज्ञ पनि, साहित्यकार पनि, लेखक। उनको एउटा किताब छ नयाँ घर भन्ने। त्यो किताबमा एक ठाउँमा लेखेको कुरा चाहिँ म जीवनमा सधैँ त्यो ममा प्रयोग गर्छु कि म सम्झिन्छु। त्यहाँ के लेखेको छ भने कुनै पनि बेला निर्णय लिन गाह्रो भयो भने चाहिँ के कुरा सम्झिनु भने मेरो जस्तै अवस्था भोगेका यो संसारका सबै मान्छेहरूले अहिले मैले जे गर्न खोजिरहेको छु त्यही निर्णय गरिदियो भने यो संसार कस्तो हुन्थ्यो भनेर चाहिँ एकचोटि सोच्नु रे क्या। भनेको प्रेममा धोका पाएको भनौँ न, बोलीचाली धोका पाएको व्यक्तिले चाहिँ जे गर्न खोजिरहेको छ उसले, ल मानौ उसले आत्महत्या गर्न खोजिरहेको छ, उसले सोच्नु पर्यो यदि यो संसारमा यति नै बेला के अरे प्रेममा धोका पाउने जति सबैले आत्महत्या गरिदियो भने यो संसार कस्तो हुन्छ भनेर एकचोटि सोच्यो भने चाहिँ उसले मैले गर्न लागेको काम गलत रहेछ भन्ने बुझ्छ क्या। त्यसरी थाहा पाउनु पऱ्यो।
मैले अब दर्शकबिनले पनि आज अनौठो अनौठो लागिरह होला जस्तो लागिरह दाइ मलाई, किन भन्दाखेरि
अलिक गम्भीर गम्भीर कुरा भइरहेछ।
अब यता बढी चर्को बोल्ने, अलिकति रमाइलो गर्न खोज्ने, अब उता सेन्टिमेन्ट टाइपको एकान्त गएर अँध्यारो कोठामा गएर सुन्न मन लाग्ने त्यस्ता भनौँ न मुक्तकहरू भयो, गजलहरू भयो त एकान्त शान्ति ठाउँमा सुन्न, यता हल्ला हल्ला आइरहेको, आज दुइटैको कम्बिनेसन भएर दर्शक सामुलाई ककटेल हुँदाखेरि के आउँदो रहेछ हामी पनि हेरौँ न। दाइ मुक्तक सुन्छौँ अब हामी।
ए अर्को मुक्तक, एक्लै हिँडे कि भरमा परे के फरक पर्छ। अब मैले भन्दैछु है कुरा, फेरि हिजो प्रेम गर्थेँ, अब छुट्यो त ठिक छ होइन, अब भन्दैछु मैले मुक्तकबाटै आफ्नो कुरा भन्न खोजिरहेको छु। एक्लै हिँडे कि भरमा परे के फरक पर्छ, या कोसँग जङ्घार तरे के फरक पर्छ। एक्लै हिँडे कि भरमा परे के फरक पर्छ, या कोसँग जङ्घार तरे के फरक पर्छ। भनेकै छु आज तिमीलाई कति प्रेम गर्छु, भनेकै छु आज तिमीलाई कति प्रेम गर्छु। एक्लै हिँडे कि भरमा परे के फरक पर्छ, या कोसँग जङ्घार तरे के फरक पर्छ। भनेकै छु आज तिमीलाई कति प्रेम गर्छु, हिजो कसलाई प्रेम गरे के फरक पर्छ। यति हो।
कतिको फरक परे जस्तो लाग्छ दाइ अहिले जिन्दगीमा?
अहिले त एक्लै हो यात्रा।
डुएट गर्ने इच्छा कहिलेसम्म छ?
तत्काल घरजम गरौँ भन्ने त्यस्तो कुनै प्लान छैन।
त्यो दिन ए
यो पनि मुक्तकमा के, तत्काल घरजम गरौँ भन्ने त्यस्तो कुनै प्लान छैन, फुर्सद छैन, चासो छैन, त्यतातिर ध्यान छैन। तत्काल घरजम गरौँ भन्ने त्यस्तो कुनै प्लान छैन, फुर्सद छैन, चासो छैन, त्यतातिर ध्यान छैन। यो फकिरलाई तिमी पर्खेर नबस्नु, यो फकिरलाई तिमी पर्खेर नबस्नु। तत्काल घरजम गरौँ भन्ने त्यस्तो कुनै प्लान छैन, फुर्सद छैन, चासो छैन, त्यतातिर ध्यान छैन। यो फकिरलाई तिमी पर्खेर नबस्नु, म आउँछु आउँदिनँ मेरो कुनै ठेगान छैन, म आउँछु आउँदिनँ मेरो कुनै ठेगान छैन।
यसरी मान्छेलाई अलमल्ल त पार्नु भएन नि त दाइ, गाह्रो हुन्छ जिन्दगीमा।
है अब के गर्ने अब।
अब दर्शकबिनले कतिपय दर्शकबिनले रेडियो सुन्ने मान्छेहरूले मलाई पनि अलिकति अनौठो लागेको कुरा के भने नि दाइ, जब फोन आउँछ, जब एकातिरबाट मुक्तकको सवाल जान्छ, तपाईँले डाइरेक्ट उतै यतैतिरबाट त्यसको जवाब फर्काउनुहुन्छ, त्यो टाइम टु टाइम त्यो रिप्लाई गर्ने, त्यो चाहिँ वास्तवमा जुन मान्छेमा साँच्चीकै छ त्यो मान्छेबाट मात्रै बाहिर निस्किन्छ भन्ने कतिपयको बुझाइ छ, वास्तवमा हो पनि त्यही जस्तो लाग्छ। त्यो कतिको सहज कतिको गाह्रोको सिर्जना हुन्छ त्यतिखेर वातावरण?
सुरु सुरुमा चाहिँ गाह्रो हुन्थ्यो। अनि यो चाहिँ कस्तो भने प्र्याक्टिसले नै हो, धेरै भयो नि त अभ्यास गर्न थालेको। कतिपय साथीहरूलाई के लाग्दो रहेछ भने सुरुमै को कसलाई फोन गर्ने सुरुमै तोकिया हुन्छ, अनि उनीहरूले एफएमबाटै फोन गर्छन्, अनि उनीहरूले जे भन्ने मुक्तक त्यसको जवाब सुरुमै लेखेर राखिसकेका हुन्छ, पढ्ने भन्दा रहेछन्। तर त्यस्तो होइन, हामी त यो नम्बरमा फोन गर्नु भनिरहेकै हुन्छौँ, लाइभ हुन्छ।
त्यहाँ प्रोग्राम लाइभ हुन्छ, रेकर्डेड सम्झिन्छन्।
हो, त्यो त त्यति नै बेला फोन कसको फोन लाग्छ देशभरिबाट थाहै हुँदैन होइन। अनि उहाँहरू पो लेखेर आएको पढ्ने हो, अब मैले त जवाफ दिनु पऱ्यो नि तत्कालै। त्यो चाहिँ कहिलेकाहीँ त अहिले पनि गाह्रो हुन्छ, तर पहिले जति गाह्रो हुँदैन, अब चाहिँ बानी जस्तो भयो। यसो सुन्यो, हेडफोन लगाइरहेको हुन्छ नि, कुन तरिकाको मुक्तक हो यो, प्रेमी अथवा आफूले प्रेम गरेको मान्छेले छोडेर गएको भनिरहेको हो कि देशको बारेमा भनिरहेको छ कि सीमा मिचेको बारेमा, राजनीतिले युवाहरूको भविष्य खेलबाड गर्यो भने के सुन्ने पहिला, यो विषयमा यसो भन्न पऱ्यो भनेर ट्याक्क भन्ने बानी पऱ्यो अब त।
निकै नै राम्रो क्षमता भएको हुनुहुन्छ। अब मैले के कुरा जोड्न चाहेँ भन्दाखेरि ती विगतका दिनका केही पानाहरू पल्टाउन चाहेँ। जब तपाईँ संसार जगतमा आइसक्नु भएको थियो, एउटा रेडियोकर्मी, एउटा कार्यक्रम प्रस्तुताको हिसाबमा कार्यक्रम यहाँ प्रस्तुति गरेर त्यत्रो दर्शकले, त्यत्रो श्रोताले फ्यान फलोअरहरू हजुरको जुन हिसाबमा बढेको छ, जब ती दर्शकबिनको लागि हजुर भनौँ न पब्लिक भएको ठाउँमा पनि जानुभएको होला, कुनै कार्यक्रममा कुनै त्यहाँ जानुभएको होला, त्यहाँ जाँदाखेरि रेडियोमा र त्यहाँको अन्तर के पाउनुभयो र पब्लिकसँग कसरी कनेक्ट हुनुभयो?
एउटा समयसँगै हिँडिएछ भन्ने चाहिँ लाग्छ अहिले तपाईँले भन्दा सम्झेँ मैले। पहिले चाहिँ कस्तो समय थियो भने कुनै कार्यक्रममा जाँदा अटोग्राफ लिन आउने होइन, अनि आएर ल यहाँ केही लेखिदिनु न भन्ने, त्यो अटोग्राफ पनि दिइयो त्यो जुगको होइन। यसरी हेर्दाखेरि त समय अलिक बढेछ जस्तो लाग्दो रहेछ।
डायरी लिएर आउने, केही लेखिदिनु न, तपाईँको सिग्नेचर मात्र या बेस्ट विसेस या विथ लभ लेखेर मात्र नहुने, केही कुनै केही कुरा लेखिदिनुहोस् न मेरो लागि भन्ने, अनि लेखेर सिग्नेचर गर्नुपर्ने त्यो थियो। अहिले समय चाहिँ सेल्फीमा आइपुगेको छ होइन।
म भन्ने वाला थिएँ, जोडिहालेँ
अहिले पहिला चाहिँ अटोग्राफ लिन्थ्यो, अहिले चाहिँ दाइ एउटा सेल्फी लिउँ न भन्नेमा आइपुगेको छ। अनि त्यस्ता कार्यक्रममा जाँदाखेरि अचेल त त्यति काठमाडौँबाट बाहिर धेरै गएको छैन, पहिला जाँदाखेरि चाहिँ रेडियोमा मात्रै सुन्ने, फेसबुकको चलन त्यति आइसकेको थिएन, अनि नचिन्ने देखिन्न, अनि यो मान्छे भनेर नचिने गयो, कसैले सुरुमा पछि भनेर बोल्न थालेपछि ए भन्ने कि।
अनुहार त देखिन गाह्रो हुन्छ।
अनि एउटा कार्यक्रममा त धादिङमा गएको थिएँ म, अर्को एकजना साथी पनि मसँग जानुभएको थियो। अनि त्यहाँ चाहिँ रेडियोको तालिम दिने दिनमा मलाई समापन अन्तिम दिनमा चाहिँ बोलाएको थियो उनीहरूले, प्रमाणपत्र पनि बाँड्ने गरेर एउटा क्लास लिने गरेर। अनि आयोजकले चाहिँ मसँग गएको साथी यस्तै दुईजना राखेर, ल तपाईँहरू चाहिँ अनुमान लगाउनुहोस् दुईजनामा को हो महावीर भन्दा कोहीले ऊ हो महावीर, कोहीले ऊ हो महावीर, कि रमाइलो हुने, नचिनिने आवाजबाट मात्रै चिनिने।
त्यो फेस नदेखेको कारणले गर्दा पनि अलिकति गाह्रो हुन्थ्यो।
अनि अस्ति एकचोटि यो भन्न मन लाग्यो मलाई, एकजना त्यस्तै कामले म यो परराष्ट्र सम्बन्धी काम, वैदेशिक रोजगार विभाग कि के छ नि, विदेशबाट त्यहाँ गएर भने जस्तो काम नहुनेलाई उद्धार गरेर ल्याउनु पऱ्यो भने त्यहाँ जानुपर्ने। मेरो गाउँको एकजना भाइलाई त्यस्तै समस्या भएर म गएको थिएँ त्यहाँ, लाइन लागेर टिकट सिकट सबै बुझाएर लाइनमा बसिरहेको थिएँ होइन। अनि त्यहाँ गएपछि बुझाउनु पऱ्यो, ल फलानु यो कसको को हो भने, अनि त्यो मेरो हो सर भनेर गएँ अगाडि होइन। तपाईँको नाम के हो? म महावीर विश्वकर्मा। अनि त्यो लेख्नु, ए अनि
सोचेछ मान्छे।
तपाईँ त्यो रेडियोमा बोल्ने महावीर विश्वकर्मा हो? हजुर अँ हो। त्यो राति गजलको कार्यक्रम चलाउने हो? अँ गजल होइन मुक्तकको हो। भने म तपाईँको फ्यान हो नि सर भने कि। त्यो बेलामा चाहिँ खुसी लाग्ने क्या अब होइन, अब आफू त एउटा सेवाग्राही भएर गएको छ नि त, अनि त्यहीँ सेवा प्रदायक भएर बसेको मान्छेले पनि मेरो कार्यक्रम सुन्दा रहेछन् भनेर अलिकति खुसी लाग्यो।
त्यति बेलाको मनको हर्ष त बेग्लै हुन्थ्यो।
अँ जस लाइन ठिक रहेछ केटा भने जस्तो।
दाइ अलिकति अब यो प्रविधिले पनि फड्को मारिसकेको छ। ती विगतका दिनहरू एउटा कोठामा बसेर टक्क बोलिन्थ्यो हो, अनि पब्लिकसँग पनि कनेक्ट भयो होला। तर यो भनौँ न समय परिवर्तनशील छ, यो प्राविधिकले यति फड्को मार्दाखेरि त्यति बेलाको र अनुभव र अहिलेको अनुभवमा के फरक पाउनुहुन्छ?
एक त यो समयसँगै जस्तै पहिले पहिले बहकिने मनमा चिठी आउँथ्यो क्या, अब अहिले त्यो समय छैन नि। अब फेसबुकको कमेन्टबाट विचार पढ्नुपर्छ नि होइन। अहिले मुक्तक पनि हामी फेसबुकबाटै लिन्छौँ। भनेको प्रविधिले हाम्रो अगाडि यति धेरै सुविधा पनि दियो, पहिले जस्तो हुलाक धाउन परेन, चिठी पुग्यो पुगेन थाहा नहुने भएन, त्यही तत्कालको तत्काल थाहा भयो। त्यसले गर्दा हामीलाई सजिलो पनि भयो। जस्तै अहिले हामी रेडियो कार्यक्रम पनि बहकिली मन पनि मैले पछिल्लो समय चाहिँ अडियो लाइभ गर्न थालेँ के। त्यही समयमा रेडियो नटिप्ने ठाउँमा पनि त अलिकति एमबी डाटा तानिदियो भने त मोबाइलमा सर सुन्न पाइयो।
पाइयो।
प्रविधिले त धेरै सहयोग गरेको छ। पहिले पहिले रेडियोमा बोल्ने हामीभन्दा असाध्यै अग्रजहरू हुनुहुन्थ्यो नि, पाण्डव सुनारहरू हुनुहुन्थ्यो होइन, उहाँहरूभन्दा दाहाल गिनेदीहरूको पाला भयो। अब नवराज दाइ त अहिले पनि उहाँ त फेसबुकमै हुनुहुन्छ। मैले भनेको फेसबुक आउनुभन्दा अगाडिको बेलाकोहरूलाई त रेडियो सुनेरै उहाँहरूको चित्र बनाउनु पर्थ्यो दिमागमा, अहिले त त्यस्तो छैन के। ए अँ यो मान्छे मन पऱ्यो मलाई, फेसबुकमा सर नाम गरे आउँछ। मलाई कतिले भन्नुहुन्छ कि तपाईँको कार्यक्रम सुन्थेँ बल्ल आज फोटो देख्न पाइयो भन्नुहुन्छ होइन। त्यसैले एउटा चाहिँ उहाँहरूसँग अझ नजिक बनायो हामीलाई, कस्तो हो त म भन्ने पनि देखाइदियो होइन, एउटा त्यो गर्यो। अर्को चाहिँ हामीले गर्ने कार्यक्रमहरूमै आएको चाहिँ त्यो प्रविधिमा आएको फेरबदलले हामीलाई सहयोग भयो, सजिलो भयो। अब त उस्तै पऱ्यो भने हामी रेडियो कार्यक्रम त व्यक्तिसँग हामी फेसबुक लाइभबाट पनि पुर्याउन सक्ने जस्तो भयो, एउटा स्टुडियोबाट गऱ्यो भने होइन। भनेको विकल्पहरू हामीसँग प्रशस्त भए, जसले गर्दाखेरि अब सजिलो।
तर दाइ मैले यहाँनिर कुरा अलिकति रोकेँ तपाईँको, तर कतिपय पब्लिकमा अलिकति भनौँ न जनमानसमा के छ भन्दाखेरि अहिले पनि के छ, वास्तविक कुरा पनि के छ भन्दाखेरि जति पनि पहिलेको रेडियो श्रोताहरू थिए अहिलेको त्यो तुलनामा अहिले भेटिन्न, अलिकति घटेको जस्तो महसुस हुन्छ भन्नेहरू पनि थुप्रै छन् र त्यो पनि भइ पनि रहेको छ। तर तपाईँको प्रोग्राममा चाहिँ कतिको भएको छ अहिले, यसलाई के असर गरेको छ कि छैन?
मेरो प्रोग्रामलाई नै चाहिँ गरेको छ कि छैन कसरी मूल्याङ्कन गर्ने भन्ने हुन्छ होला होइन। अब कतिले सुनिरहेछन् कसरी थाहा पाउनु।
कि तपाईँले पनि बहकिने मन पनि समयअनुसार परिवर्तन भएकै छ, त्यो अनुसारले भएर पत्ता पाउनु नभएको हो कि?
फर्मेट त पहिलाको नै छ, त्यसमा भन्ने कुराहरू चाहिँ चेन्ज गर्छ। जस्तै पहिला चिठी पत्रलाई प्राथमिकता दिन्थ्यो भने अब फेसबुक लिन थालियो भनेको जहाँ युवा केन्द्रित भएका छन् त्यहीँ म पुगेँ नि त, त्यसैले त्यो हो। अब रेडियो सुन्ने क्रम त स्वाभाविक घट्दै नै आएको छ, किनकि विकल्पहरू थुप्रै भयो नि त। अब पहिले जस्तो रेडियोमा चिठी पठाएर गीत सुन्नु पर्दैन नि, मोबाइलमा युट्युबमा लगायो त्यो गीत जतिचोटि सुन्न नि पाइयो नि। पहिला जस्तो हाम्रो पालामा के, हाम्रो पाला भन्न पाइयो नि त होइन, रेडियोमा गीत आउने एकदम मिठो लाग्ने गीत सुन्यो सुन्यो बिचमा भन्दा बजाइँदै नबजाइदिने कि, अनि यति रिस उठ्ने होइन। जस्तै मलाई एउटा याद छ कि पहिले म 4 कक्षामा कि 5 कक्षामा पढ्ने बेलामा एकचोटि बुवाले रेडियो बजाइरहँदा बेलुका नारायण गोपालले गाउनुभएको गीत बज्यो, म त लाली गुराँस भएछु मनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु। नारायण गोपालको जीवनी थियो स्कुलको किताबमा, नेपाली किताबमा, 5 कक्षामा हो त्यो। अनि त्यहाँ नारायण गोपालको उहाँले गाउनुभएको गीत भन्ने त्यो गीत पनि थियो क्या, त्यही गीत रेडियोमा सुन्दाखेरि त मलाई त के के नै पाएको जस्तो भयो। अनि मैले अर्को साथीलाई भने भोलिपल्ट छिमेकी साथीलाई, मसँगै पढ्नेलाई, ल हाम्रो घर आइज शुक्रबार बेलुका म त लाली गुराँस भएछु भन्ने गीत बज्छ भनेर लाएँ। अब किन शुक्रबार बेलुका बजाएको थियो, आयो साथी अर्को शुक्रबार बस्यो, आउँदैन त गीत त, त्यो त जति सुन्यो नि आउँदैन होइन, त्यो थियो। अब अहिले त त्यो मैले भन्न खोजेको समयमा आएको चेन्जले अब त सुविधा भयो नि। अब मान्छे भिडियोतिर लाग्न थाले, अब रेडियो समाचार सुन्ने भनेको
अहिले बहकिने मनको के भिडियो लाइभ पनि छ?
भिडियो चाहिँ छैन, किनकि रेडियो कार्यक्रमको त्यसको जुन स्वाद चाहिँ अडियोमै हुन्छ क्या।
अहिले हो,
भिडियोमा गर्न थालेपछि ए यो मान्छेले सुरुमा जुन बहकाउने भनेको त हामीले सुन्दाखेरि बहका जस्तो होइन रहेछ, उसले त अगाडि बसेर स्क्रिप्ट हेरेर खर्र होइन त्यो बहकाइरहेको हुँदो रहेछ भने जस्तो लागेपछि त्यो मजा आउँदैन।
त्यो फिल नआउन सक्छ भन्ने।
अनि त्यो चाहिँ ठुलो दुर्घटना जस्तो हुन्छ कि यो चाहिँ एउटा चित्र बनाइरहेको श्रोताको दिमाग चाहिँ छ्या भने जस्तो विरक्त लाग्छ। हो मैले कहिलेकाहीँ हामीलाई सानोमा हुन्थ्यो नि असाध्यै मन पराएको हिरोइनको बिहे भयो भने सुन्दाखेरि मन पटक्कै खान्थ्यो नि होइन, त्यस्तै हुन्छ कि।
त्यो फिल आउँदैन भन्नु खोजेँ। अब अलिकति मैले अझै फेरि एउटा सन्दर्भ जोड्न चाहेँ, एउटा अलिकति कुरा गर्न चाहेँ। जीवनमा कहिले अनुभव भएको छ दाइ त्यस्तो, जब कतै कतै साथीभाइहरूले भेट्दाखेरि, कतै म जाँदाखेरि या कुनै प्रोग्राममा जाँदाखेरि एउटा जाओस् न भन्ने कुनै अनुभव भएको छ?
ए कति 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 छ। अझ विशेष गरी कस्तो भने मलाई त मेरो भाइको साथीहरूको सर्कलमा भाइले चिनेको मेरो दाइ भनेपछि अब भाइको साथीहरूले पनि एकदम रेस्पेक्ट गर्ने होइन। अनि भाइले मलाई फोन गर्छ, उनीहरूको अब ग्यादरिङ हुन्छ नि साँझको बेलामा यसो बस्ने होइन, अनि केटाहरू अलिकति लगाएपछि अनि हान्दिने फोन होइन। अनि ल भाइ हामी दाजुभाइ तँ तँ नै भन्छ कि भाइले, अनि ल दाइ यहाँ मेरो साथी छ होइन, तेरो कार्यक्रम सुन्नु हुँदो रहेछ, मैले आज चिनेँ, मेरो दाइ भनेको उहाँ एकदम खुसी हुनुहुन्छ, ल एकछिन कुरा गर, एक दुईवटा मुक्तक भन्दै, मुक्तक पनि यस्तो यो सिचुएसनलाई मिलाएर मुक्तक भन्दै भन्ने केटा के भन्ने ल अरू साथीहरू गाउँको अरू साथीहरू ल आज चाहिँ हामी फलानाको छोराको पार्टी उसको भात खुवाइमा बसिरहेछौँ, अब उसको छोराछोरी छ, ल उसको परिवारलाई मिलाएर एउटा मुक्तक भन्दै त हामी यहाँ कुरिरहेछौँ भन्ने तत्काल भन्छ यसले त भनेर अनि फेरि भन्न पनि पऱ्यो। अनि कोही साथीहरू त अब त्यो माहौलमा भेटेको हुन्छ नि, मेरो भाइहरूसँग भेटेको अर्को नचिनेको भाइ जो मेरो भाइसँग बोल्दा म बोलेँ नि उहाँसँग, अनि अर्कोचोटि मलाई नचिनेको नम्बरबाट फोन आउँछ, फोन उठायो, दाइ म फलानु एकचोटि हामी बस्दा तपाईँको भाइ हामी सँगै फोन गरेको थियौँ नि, ए अँ भाइ चिनेँ यार मैले, अँ भने दाइ सुन्नु न होइन म यहाँ मेरो अर्को साथीहरूसँग बसिरहेको छु क्या अहिले होइन, तपाईँले एक दुईवटा मुक्तक हानिदिनु पऱ्यो कि। अनि राति 11 बजे अब खाएर बस्ने बेला हो नि त, 11 बजे 12 बजे हो होइन। अनि त्यस्तो फोनमै पनि हुन्छ।
अब यता पनि हान्नुपर्ने हुन्छ दर्शकको लागि एक मुक्तक।
कस्तो हुन्छ यो कुरा उत्सुकता जागेको हो, कस्तो हुन्छ हाम्रो कुरा उत्सुकता जागेको हो, यहाँ आएपछि सुरुमा अलि अप्ठ्यारो लागेको हो। कस्तो हुन्छ हाम्रो कुरा उत्सुकता जागेको हो, यहाँ आएपछि सुरुमा अलि अप्ठ्यारो लागेको हो। मलाई त रमाइलो लाग्यो यो कुराकानी, मलाई त रमाइलो लाग्यो यो कुराकानी, बोल्दा बोल्दै डर पनि एकैछिनमा भागेको हो, बोल्दा बोल्दै डर पनि एकैछिनमा भागेको हो।
हजुर। त्यस्तो के कुरामा चाहिँ डराउनु भएको थियो त हजुर?
होइन मैले चाहिँ अब सुरुमा अरू एपिसोड हेरेको थिएँ नि त कसरी कुरा गर्ने, अनि म चाहिँ यसरी रमाइलो रमाइलो गरी अहिलेसम्म कुनै अन्तर्वार्तामा यसरी दिएको छैन क्या, त्यसैले नसक्ने हो कि बहकिने मनमा पनि भावुक भावुक कुरा गर्छु नि त, अघि भने त रौनी खालको कुरा के, अनि म त्यो अलिक फिट नहुने हो कि भन्ने जस्तो डर लागिरहेको थियो।
हो। मैले अघि पनि जोडिहालेँ। के जोडेको थिएँ भन्दाखेरि अब यता सिरियस टाइपको, यता अलिकति उटपटाङ टाइपको, आज दुइटैलाई ककटेल बनाएको छ कस्तो हुँदो रहेछ हेरौँ न भनेर अलिकति त्यो कुरा पनि व्यक्त गरेको थिएँ। अब हामी लगभग कार्यक्रमको अन्तिममा छौँ। भन्नुपर्ने कुराहरू, आउनुपर्ने कुराहरू थुप्रै थियो होला। अब समयको पाबन्दीमा अब हामीले अब अन्तिममा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ र कुनै कुरा छुटेका छन् भने व्यक्त गर्न सक्नुहुन्छ।
छुट्न त थुप्रै छुटेका छन् होइन, अब त्यस्तो भन्नै पर्ने भन्ने पनि के भएर पछि पछि कुरा गर्दै जाउँला नि।
कार्यक्रममा अपडेट भइरहन्छ।
धन्यवाद, यतिन्जेलले महत्त्वपूर्ण समय दिएर सुनिदिनु भयो तपाईँहरूले, त्यसको लागि चाहिँ धन्यवाद।
म त्यत्तिकै छोड्दैन नि, आजसम्म मैले कसैलाई छोडेर रेकर्ड छ? त जाँदा जाँदै दर्शकबिनको लागि एक टुक्का मुक्तक।
कसैको चाहिँ जहिले सुकै खबर सनसनी हुन्छ, कसैको चाहिँ जहिले सुकै खबर सनसनी हुन्छ, अनि कसैको पेटमा भने भोक दनदनी हुन्छ। कसैको चाहिँ जहिले सुकै खबर सनसनी हुन्छ, अनि कसैको पेटमा भने भोक दनदनी हुन्छ। मैले आजसम्म पनि नबुझेको एउटै कुरा, गरिबको लागि लड्दा लड्दै नेता कसरी धनी हुन्छ, गरिबको लागि लड्दा लड्दै नेता कसरी धनी हुन्छ।
निकै नै राम्रो कार्यक्रम तम्री सौराईमा आइदिनु भयो।
धन्यवाद।
अलिकति पश्चिमको भाषा कति बुझे कि बुझेन, मैले त बिचबिचमा नेपाली त छिराएको थिएँ है। त
बुझेँ, राम्रोसँग बुझेँ मैले।
हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
ल, म तपाईँलाई, तपाईँको यो होल टिमलाई पनि एकदम धेरै धन्यवाद।
हस् त, धन्यवाद छ।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुका साथै क्याम्पस, स्कुल तथा कर्मचारीका ड्रेस पनि सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665831, 9804681735, क्याम्पस रोड, धनगढी, कैलाली। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।